यो त मुस्ताङमा भन्दा पनि महँगो भयो यार, 150 को। यहाँ 150। हिता नक्नी छम्मा कुसा कुसुस लिएर खै कुचिवाल छम्माले उस बाबु हो। छि कुरी कुरी नाप सित्कीमा हराल छम्मा त। उस बाबु माले निसो माले नक्नी सिकीमा मापट्टि छ माझा माझा हिकीमा मापट्टि छ। उसो बाबु भरले त दे सेनाल बेजात के। कौडेलेक आलके बस्ले के डेटिङ कौडेलेक अनि के मालके छम्मा के मालके कौडेले घुम्दै के दिदी म थोरै के हिजो स्कुल भनाङ खाच्चाले पनि नाकको। हाँ इसियाले गएको रोग किन बेच्ने हो? ओहो तिमीहरूलाई पैसा भन्दा त चिन्ने होइन पैसा। पैसा के घागरो खोजेर के उ गर्ने हो? छम्मालाई केही कपडा किनिदिने हो? चुरा किनिदिने? के किनिदिने? साडी। छम्मा छ उसको। ए हामी सिङ्गल छौँ। बाइकको त कसले डराएर राखेको थियो। Hello guys, welcome back my YouTube channel. आज हामी कौडेले घुम्न जान लाग्यो। उता कमल भान्जा हुनुहुन्छ, उता धीरज भाइ छन्, भान्जा अगाडि पुगिसकेछ। ल हामी पनि चल्दैौँ। यार आज अबेलै हिँडेको, घाम पोल्छ भनेर, ल बस्नु न, घामले पोल्छ भनेर। हेरौँ कौडेलेको भ्यू, धेरै सालपछि हिँडिएछ। म त यहीँ माथि हो, कति 4 साल समथिङ भयो होला, 4 वर्ष करिब यार म नगएको यार त्यहाँ। आज त्यही भएर हिँडेको। त्यही हो, अन्तिमसम्म भिडियो हेर्नु होला भन्न चाहन्छु। ल सिलिङ्गेको बाटो है, सिलिङ्गे गाउँको। कौडेलेको डाँडैमा ओ दुईको बाबु जेङ्गाको माता निदाक अकै इलाक लाग्यो क्या, इलाक बोतल चाहिँ लाग्छ नि कसलेसम्म गति आउँदैन भन्छ। ए स्कुले केटाकेटी हो, एक दिन मजाले जाम लाग्यो माथि कुखुरा सुखुरा लिएर टक्क। फेरि ए पुकुलीहरू। ए ल हाम्रो स्कुल पनि आयो, 5 क्लासभन्दा कम छैन, धेरै छैन। ए दोकान बन्द आयो त, इलाको बन्द ले। न्युटो लानु। त्यसो भए त सब क्षेत्र गएछ कि आमा।
ओइ छपन।
अङ्खरा ओइला म त। ल हाई गर गाइस, ल हाई गर केटाकेटी हो, खोइ गरेको यार। यहाँ दाइले भ्लग बनाइरहेछ, हाई गर्दैनन् केटाकेटीहरूले। ओ फाल्तु साला।
अब ओलेस जाने बाटो हो यो। कस्तो भयो होला यो, जान्छ होला बाटो आज। ए पानी परेको खतरा छ होला।
बाटो
भोलि साह्रो जमाले होला लेखेको छ।
पछाडि बसेर
कुलाकानी है परेको कन्टे माखर दिन्छ माले जगै मासला नरहिन्न। गिदी हल्लाउँछ है। ओहो अब कुलाकान है बाइकमा साला। ओहो बराई मकै बारी दरम दरम। अब यस्तै दुईटा खुट्टा हाल्दै हेर्न अब हिलाउँछ म त। के हो यार यो, गोरु हिँड्ने चाहिँ भयो है बाटो त। जग्गाको इतो जाल यार। ए के हो यो बाटो? ए झलकै
धन्नै
आया बाबा हुन्न, माछा हाल्ने पऱ्यो। अब झाला ल र नि हट, अब माछा हाल्ने।
झर्कन्छ।
छुले भन्
केमा छ
रक्सी मार्नु नि।
चिन्नु क्याले
म घर मजै मारिहाल्छ भान्जा।
काम दाइको दिनु ल त चलाउ यहाँ त।
कहाँ माछा मर्दैन।
अब यहाँ माथि हो डाँडामा हो
खै अलि उता
कहाँ बोतल नाल दे, कहाँ बोतल यहाँ नि मन्याङ रक्सी पानी लाने यार। यताबाट झर्ने लागेको छ बाटो सराई हुँदै आन्के जान्की त जाने कुस फुक्दी माला उडेको घुमाउँदैछु।
हिँड्नु नि क्यारे
बाटो त खतम भएर
हिँड्नु नि क्यारे
रक्सी अरे
दाइको बोलाउनु कहाँ रे भोलि
चिनी झल्क मर आलेको
काम लाग्छ है पहिला माथि लिएर यसो
इतो जान्न रे, त्यसको जो छ होला सिलङ्गी।
त्यो त माथि
ए यार कहाँ 50 रक्सी यो त मुस्ताङमा भन्दा पनि महँगो भयो यार। 150को यहाँ 150को एक बोतल रक्सी ओलेसमा। के हो यार, खान सकिन्न त गाइज।
त्यही पनि लगिने।
तिन बोतल आउँथ्यो यार हाम्रो गाउँमा।
चलो चलो केटा पैसा दिएर।
चाउमिन खान्न।
पैसा फेरि दिनु जाउँ न।
चिया त
अँ
चिया चाहिँ खोइ
गिन्नी ल्याङले ल्याङ अनि
ओए माथि जाने होइन है।
पछाडि ओलेसको मकैबारी क्राम क्राम। यता साइड पछाडि मन्दिर। ल के भन्नु छ हरियो काँक्रा क्राम क्राम गाइज, लेडी गाइज कतिमा पढ्छ, के के हो नाम तिमीहरूको? खै भन त। कौडेलेको फेदैमा छुट्टै चिसो छ क्या यता फेरि, मजा छ यस साइड। जकेट लिएर नआएको जाडो हुन्छ कि रातिसम्म। ओ रिसोर्ट कताबाट गयो केटाहरू? यो रिसोर्ट होइन होला।
हजुर भएर कि एकदमै पुरै
ल गाइज फाइनली कौडेलेक इन्ट्री भएको छ।
के भान्साले बनाएको
होइन भान्जाले बनाएको अरे यो रेलिङ सबै भान्जाले हालेको। यो पुरै हल्ला है पुरै के हालेको भन्छ यस्तो पुरै रेलिङै हल्ला थियो यत्रो लामो लामो एकैचोटि। ल अब ट्र्याक सुरु भयो कौडेलेकको।
पिङखेले होला त लामो अनि पिङखेले होला बरु माग्यो भने नि तर यसो ढलाइमा चाहिँ छैन कि होइन, पुरै ढुङ्गा हालेर गरेछ ढलाइ सिधै गरेको क्या सर भाइ, यसरी क्या सिधै जिल्लै गर्नु नपरेको पनि त्यो गऱ्यो मिस्त्रीले उसले आस क्या सिधै फुट्ने केही भएको छैन कि फुटेन यति गरेर
त्यही हो गाइज। यो सबै हाम्रो भान्जाले गरेको अरे,
होला त्यहाँ धेरै बनेछ
छन् भान्जाले हो। त्यो लास्ट लास्ट त्यो ऊ हो कि।
त्यहाँ फेरि सिमेन्ट ल्याएर मन पर्छ
Welcome to Kaude lake.
त्यहाँ कस्तो भएको भन न।
शीतल चाहिँ मस्त शीतल छ यार, गजब शीतल छ।
होइन अब त्यहाँ पिङ खेल्ने हो, पिङ खेल्ने जस्तो छ सुरुमा त बलियो थियो त्यहाँ कहाँ लाग्छ
होला केटाकेटी खेलिहाल्यो नि। यो मेरो पछाडि बनेको छ नि यो बस्ने ठाउँ, तर यो हाम्रो लागि सिङ्गल केटाहरूको लागि बनेको होइन त्यो, जोडी जोडी बस्नलाई मात्र बनेको। केटाहरू नबसौँ भनेको त्यहाँ गइसकेको थियो बस्नलाई। खै ओलेस गाउँ देखिन्छ।
मेरो त पुरानो गाउँ हो कि रहेन।
सास फेर्न लागि ठाउँ चाहिँ। ल कौडेलेक, ए कौडेलेक अरे ओलेस गाउँ है, बवाल देखिँदो रहेछ यहाँदेखि। ल
ढाका डाँडा के कसले कसले होला जस्तो बगान डाँडा भन्छ यसको नाममा।
है
छ खै त्यो सेतो
त्यही त भनेको हामीले। ओ यो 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 पारी छ नि सबै जडीबुटी पाउँछ ठाउँ,
हो चिया खेती पनि लगाउनु थाल्थ्यो त।
जडीबुटी पुरै पाकन भेट साकन भेट के के पाउँछ, अकडम बकडम सब यो एरियामा।
पहिला पहिला दाइको ढुङ्गामा के हुन्थ्यो
अँ जाऊँ माथि,
के हुन्थ्यो होइन गर्ने त पहिलाको बाजेहरू। जाऊँ ल जाऊँ, माथि नै गएर मजा लिनुपर्छ ल।
अब यता ट्याक्क बसेर चिसो
मैले भिडियो बनाइदिउँ न।
जङ्गियो भने
ल बस्ने ठाउँ, यो त बस्ने ठाउँ त थियो, अब हामी पहिला आउँदा झन्।
यो त सबभन्दा सुरुको बजेट नै हो।
पछाडि पनि थियो त मैले निकालेको
त्यसपछि दाइले हामीलाई यो काम दिएको, यो माथिल्लो रेलिङ थियो त्यतिखेर होइन, यो माथिल्लो रेलिङसँगै तलको उसरी प्रदेश लुम्बिनी प्रदेशको बजेट हो कि त्यो। यहाँको मान्छेले हामीलाई बाल हाल्नु, यो लुम्बिनी प्रदेशको मान्छेले पैसा दिएको हो त्यो सिलङ्गी यो पाल्पा यो लुम्बिनी प्रदेशभित्र बजेट।
ए कानु सिलिङ्गी चाहिँ मडाङ जताले मडाङ छ, सराईहरू देखिएला नि फाटहरू
नपत्याइ नपत्याइ आइयो जाम केटाहरू।
हुन्छ भयो। यो सबै काले सुत्ने ठाउँ हो भन्ने।
होइन मैले त बाख्रा चराउनु ठाउँ हेर्नु मामा, यो जमानामा म मार ए पाल्टुङ डाँडा हो कि पाल्टुङ डाँडा
ए यो हो पहिला पहिला पाल्टुङ डाँडा हो अरे यो,
अझ यता पनि गराएर कस्तो
पहिला पहिला
मारा आउँथ्यो कि म
ऊ छन् भान्जा मारा आउने अरे त।
यो डाँडा भए त अरू खास यो हो गरेको अग्लो डाँडा
केही ठाउँमा काम गरेर हिँड्ने, मारा पनि आइयो, अहिले घुम्न आइएछ।
तर
हाम्रो मामालाई चाहिँ अलिक सपोर्ट गर्नु पऱ्यो है गाइज, भ्लगमा लाइक सब्सक्राइब गरिदिनु पऱ्यो होइन।
ल यस्तो थम्सअप भान्न पऱ्यो कि।
म केही भन्दिनँ।
किन भन्ने त्यो नरस क्या, किन भन्नु रातेर केही भन्छस् कि यो धीरजको त बुढी छ।
दामी शीतल छ ठाउँ चाहिँ। त्यही फर्किसकेको। ल ल
बल खेल्न जाने होला मामा?
हजुर,
है एक घन्टा लाग्छ धेरै।
हजुर हामी त सधैँ आइराख्ने मान्छे हो, पुग्छौँ आधा घन्टामा।
मारा आउने मान्छे
मारा आउने। ए लास्टै झाडी है यहाँ त।
मामा यो जो झाडी पनि नभन्नु नि, यो पनि गतिले थाहा छ भने
काम लाग्छ, काम लाग्छ यो झाडी पनि। हेप्नुहुन्न झाडी भनेर।
बेलामा बुढीलाई लिएर आउनु पर्ने रहेछ काम गर्नु।
घाँस काट्नलाई।
यो पनि सामान के काम लान्छ म। हो यस्तो।
बिजुलीले पानी तानेर भए पनि बिजुली ल्याएर तलबाट। यहाँ आज त मधेस देखिएछ नि, उकालो जस्तो देखिन्छ।
अर्ग्यानिक चित्रकला।
यो के हो त? यो यतातिर छ्याक्क देखिन्छ नि अझै।
यो सुनौलतिर होला सायद। ओ यो पारीको डाँडा रहेछ कि बब्बाल त सम्म पनि।
होइन मामा, यो होला खैरेनी यार,
त्यही त खैरेनी के, खैरेनी सुनौल के।
झऱ्याबाट निस्किने त्यही हो नि खैरेनी।
हो क्या बब्बाल।
बुटोल यतातिर पऱ्यो। यो डाँडा भयो बुटोल नि, यो
खैरेनी गरे।
यता हो कि खैरेनी? त्यो जग्गा होइन, बेलबास।
बाइक पास गर्नु जान्थेँ होइन खैरिन्छ।
बेलुवा जाउँ न।
ऊ यो डाँडाले छेकेको छ बेलबास त। हामी यसरी जाउँ
अनि ल।
बरु घाँस चाहिँ के हामी यो सबै पार पार घाँस काट्ने नि दसैँमा पुरा। यहाँ कलेजको मान्छेहरू यहाँ दसैँमा घाँस काट्न आउँछ। अब दसैँमा अहिले जानुपर्छ नि त पर्वतिर।
साथीहरू डाँडादेखि उता
सोट्टी त्यो होस् लाइन जाने भने।
यो डाँडा डाँडा दामी छ नि बरु बनाएर हिँड्न। कुन दिन बल खेल्न गयो भने बनाउने हो कि।
ऊ त के अरे त्यो बिल्डिङ भएको सत्यजीको।
त्यो बम त्यो स्कुल हो, त्यो 700 भन्ज्याङ भन्छ, बम्से डाँडा पनि भन्छ।
क्या गर्छौँ हामी यार मङ्गलहरू यता बस्छौँ।
भाउ खाएको हामी किन दिएर भने कति खर्च गर्ने थियो नाकबाट के अरे केसरीले त्यत्तिकै बहिनी परिरहेको केसरी फेरि मैले बिहा भएर गएको। अनि
हो कि अहिले तपाईँको भिडियोमा आउँछ, केही भएन, त्यही बोल्दै हिँड्नु।
के भन्नु जमानामा भएको कुरा अब होइन मामा, सत्य कुरा फेरि लुकाइन्न गाइस।
के भन्दै
अब
त्यही हो, बोका हेर्ने गाइस।
हामी यहाँ नाचेको न यहाँ कसले कसले गरेर देखिरहेको त्यतिखेर
देख ल्याएको अरूको गाउँले
खैरेनी भन्दा हामी देख्छ त्यहाँ ठ्याक्क छ।
त्यो क्यामेराले भेटाएन क्या। त्यो डाँडा पनि बबाल ल्याउले क्या त
त्यो डाँडामा पनि यासकमा पाइन्छ सब यार।
नि।
त्यो डाँडामा
यो डाँडा भयो पुरै त्यो लाइन रेलिङै रेलिङ हाल्नुपर्छ क्या त्यो डाँडा होइन।
होलीहरूमा त होटल
रेलिङ हाल्ने अनि यस्तो बस्ने ठाउँ बनाउने अनि बाटो अलिक राम्रो बनाउनु पऱ्यो क्या हिँड्ने भए पनि।
अँ
अहिले पनि के थियो आउँदा
तर मलाई जहाँसम्म लाग्छ मामा होइन, उतासम्म ढुङ्गा खाने हो, त्यहाँ मोटर बाटो आएको थियो, टिपुरहरू आउनु बाटो छ त्यति तल तलबाट उता डाँडा डाँडा भएर मोटर बाटो ल्याइदिने, यसो तल बाटो ल्याएर अनि फेरि यहाँ बाइक राखेर यता हिँडेर आउनु गराउने कि
अँ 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 यो तल त ऊ होइन र के भन्छ अरे
नाटखोला।
नाथखोला आस्कै त्यसले त धामी गएको क्या।
यहाँ घर छिर्को पहिला अलिक उतातिर यो तल, यो तल गिजन चौर, गिजन चौरबाट उता धामी।
अँ धामी पर्छ नि। अँ
यहाँ त ताल पनि सुकेछ है,
ल यहाँ त पानी चाहिँ छैन।
बर्खा खासै भएको छैन, सोच्यो होला नि।
ल गाइस टुप्पामा आइयो कौडेलेक।
तर मलाई लाग्छ उयो रेलिङ छ नि भाइ, त्योभन्दा मैले माथिल्लो रेलिङ हालेको थिएँ नि अलिक सुरुको रेलिङ भन्दा नि माथिको के जङ्गल भन्दा हो त्यहाँसम्म बाटो दिने अनि त्यहाँदेखि बाटो नदिने, त्यहाँदेखि समय समय आउँथ्यौँ अनि दामी हुन्छ। पानी बोकेर ल्याएर पनि बेच्न आउने, पसलहरू राख्ने।
ठिकै।
नखेल माहरू चाहिँ पल्लो
56 लाख रेलिङ काकी जरुरी माल्यो होला, लाम्लो खोलिदिने मोटर लाम्लो
उसलाई आधा भयो अलग पख उसो डाँडी अलग पख
हजुर बरु पैदल झट्क्यो क्या मनिर भयो त पुरै पुरा होला कि बनिने भयो अल्छी माका ल
पैदल यात्री।
अलिक तल त हो नि अलिक यहाँलाई पो अलिकति केही लाग्दैन अब यताउति हिँडिराख्ने मान्छे पाहाडमा नै नि ब्रोइलर मान्छेहरूलाई त्यहाँ त अघि नै भनेको सुनेन र।
यहाँमा बुद्धको चाहिँ रहेछ।
बुद्ध शरणं गच्छामि।
यहाँ त्यहाँ तर उकालो देखिन्छ कि सम्म ठाउँमा फेरि यस्तो उकालो देखिन्छ कि
के भन्छ गरेलाई
के
छुर्पी हो कि छुर्पी आउँछ कि
पिछा सुरु सुरु पाहाड आएर कि त्यसलाई यहाँदेखि अब पाहाड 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 हुँदै जम्मा कतिवटा डाँडा छ, एउटा दुईवटा तिनवटा चारवटा डाँडामा हेरेको थिएँ पाहाड राईदेखि
त्यही बाटो त हो क्या हामी त हामी कहाँ
होइन भाइ, जम्मा एउटा दुईवटा तिनवटा
कौडेलेक डाँडामा यासागुमा पाउने सम्भावना छ है गाइस। तपाईँहरू आउनुभयो भने यसो चेक गर्नु होला। मैले चाहिँ भेट्टा छैन, अघिदेखि हेरेको हेर्न त।
अर्को अर्को घर छ कि उता हामीले बनाउन आएको त्यहाँ अर्को घर थुप्रै काम गर्न आइयो क्या।
खासै मान्छे रहन्छ अर्को कोही पनि।
मौसमहरू सफा थियो आज। होटल जाँदा यता पो सिधै लाग्नुपर्ने रहेछ होटल त हो नि यति।
यताबाट बुटोल जान्छ छिटो भएको होला।
हामी गएको मान्छेहरू चर्चेर झरेर जान्छन् क्या हो।
चर्चेर होइन
24 माइल
24 माइल।
पुरै यहाँ टिपर खाने छ यो जग्गा उतापट्टि
ए
त्यहाँ लाइफ राख्न पो भएछ मजा हाम्रो गाउँबाट ट्याक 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 पर्ने पनि नगर्ने
आँखा चाहिँ खाइदिनु। ल इलाम गजबले नि त।
चराइ
अब दाना पानी गर्नु पऱ्यो यहाँ एकछिन।
उता भन उता
ठेकुवा बनाउनु जाली पनि रहेछ केटाहरू। अब यो रन्डो
ल पहिला पहिलाको रिसोर्ट यही हो कौडेलेकको।
फ्रीको रिसोर्ट हो नि, पैसा तिर्नु पर्दैन,
रहेछ यो लक गरेर राखेको, तिर्नु पर्दैन पैसा जान्छ।
नगर
केही पनि भनेन क्या यता।
के भन्छ
पहिला पहिला हामी यहीँ खुट्टा ल्याएर खान्थ्यौँ। फोहोरो छ क्या त्यहाँ?
सर पनि के कुरो गजब छ।
तर
भित्र बस्नु ल।
ओके
दिल्लीको जस्तो बनाएको छ।
ढोका बन्द गर।
त्यहाँ के हो छ कुनामा?
आगो बालेको छ यहाँ, राति आएर बस्नु
ए
ए राति आएर बस्नेहरू होला।
यता त लग्छ।
गजब रहेछ सुविधा सुत्न बस्न पनि
यहाँ लास्टै गरेर केही नदेख्यो, बिछाने कुरा पनि छैन यहाँ त।
लाइट हाल न मोबाइलको के होला यो
लाइट बालेको थियो नि
भयो क्या, यहाँ भित्र नबस्ने गर्मी छ।
यहाँबाट खोलौँ न, यहाँ फर्म रहेछ त।
अरूले के छोड्नु क्या सपाक्ला चाहिँ गएको छ गना आएको।
ओ
यो राति बस्नेहरूको होला। व्यवस्थापन त गजब रहेछ। कोठा पनि छ्याक्क पारेर राखेको रहेछ।
यहाँबाट होइन खोल्ने
अहिले चौरामै ल आहै आहै चिसोले उसले गरौँ। ल अब हल्का फुल्का झोल पानी खानु पर्यो।
सुत्न बस्नको व्यवस्था पनि रहेछ केटाहरू।
टोइलेट आउनु लागिरहेको छ मान्छेलाई।
यो के त छक्क छ भएको
त्यहाँ भाइ त्यहाँ त्यो फर्म भएर दामी तरिकाले राखिदिएको हो कि यसो हुन्छ नि मालपानी।
यसो सुविधा।
सामान बुढी लिएर आयो नि अर्कोचोटि
ल यता आउनु न, कता बसेको र?
म अलिकति चोखो मान्छे पऱ्यो, टोइलेट आउनु लागेर यहाँ समस्या छ।
म पनि चोखै हो।
टोइलेट पनि बनाइदिनु पर्ने हो एउटा।
मलाई नि छ जाने
बनाइदिनु पर्ने हो त्यो होइन।
होइन उता दिशालाई नगराए पनि उसलाई पानी हुने दिशालाई चाहिँ पिसाबको लागि हो।
केटा राम्रो नास्ता त्यही हो।
हाम्रो त इसाले सुकुटी भट्ट गोबी।
यता मैले चाहिँ राख्छु सुरुमा।
ल।
ल है केटा
एक
खाऊ खाऊ
प्लेट जोड्ने नि अन्त।
मज गरेर
मैले टेस्ट गरेँ कस्तो छ कलेजको।
कौडेले खाएर चाउचाउ खाने अवस्था छ गाइज। त्यही हो चाउचाउहरू एक प्लेट सिकुटी लिएर कौडेले टुर।
बेरोजगारी हो नि त हामी।
ल है आइज धीरज।
खाऊ
खाऊ है छोरा। ओहो नास्ता गरेर भ्याइयो गाइजमा। लास्टै जाडो छ, टी सर्ट मात्र लगाएर आएको।
अब भोलि चाहिँ के थियो भने अलिक दिएको
केटाहरू जेबमा हात हालेर हिँडिसकेछ नि।
बोलेको भिडियो बनाउनु भयो क्या
अलिअलि दिएको त भोलि चाहिँ चेन्ज भयो मामा, तपाईँको त भोलि चेन्ज भयो।
ओहो गर्न लाग्छ नि त
हुन्छ ल्याङ्ग्वेज यो जाडो मौसम अनुसार हो क्या चेन्ज हुने बोली पनि।
के हो भनेर कसले त्यस्तो धदा चाहिँ उस गरेर राखेको। कसले यहाँ त पुरा उस थुनेर राखेको।
यो बुद्धको हो चिनो।
बाइकमा लाग्छ।
बुद्ध बुद्ध
राइडरहरूले यस्तै हाल्छ।
यो एकछिन त्यो बुद्धको चेलाले नि मामा।
शरणम गच्छामि। अब त छ्याछ्या गराउनुलाई मलाई त यार
हजुर हेलो
बियरको ढक्कन।
बियर सियर लिएर आएको क्या मामफुलीहरूले। भया हो थकाइ लाग्पै।
कौडेले
अझै डाँडामा त पुग्नै छ। भर्खरै अब पुरानो रिसोर्टमा अब यहाँ बुद्धको गुम्बा छ। बुद्धको मन्दिरसम्म आइयो, मूर्तिसम्म। फोटो हानिदिउँ क्या हो मामफुली मेरोमा?
फोटो खिच्ने भएको भएको फोटो खिच्नु पऱ्यो नि।
अनि म त भिडियो पनि छ छन त
कमलको आउँछ कि मोबाइल खतरा छ OnePlus।
हो। ल ल बुद्धको मूर्तिमा एन्ट्री भयो मन्दिरमा।
ल यहाँ भ्लगभन्दा पहिला फोटो जरुरी छ हो सम्धि। ल कमल हापै
यो नयाँ अहिले हामी आएपछि बनाएको यो रहेछ कि बुद्धको मूर्ति के पहिला थिएन नि त।
हात गरे
अय्या धनु खुट्टा मर्केर
पेन्टै उक्केको रहेछ।
मूर्तिको
अनि बिचरा त्यो यो लास्टै दुःख गरेर बोकेर ल्याएको थियो
तर कलि कालो आएको छ कि
यो।
हिजो हान्ने क्या।
रातो मामा बस्नुहुन्छ।
ल साउन भन्ज्याङ कहाँ होटल जाल क्या म होटलले खान्छ भन्नु के दुइटा बुढी भएको
दुइटै हानिदिनु सँगै।
ल
ल ल व्यापारी पार्टीहरू
व्यापारी पार्टी
यस्तो ठाउँ चेक बचो राम्रो हुँदैन जस्तो त्यो त जस्तो नाङ त
ए भिडियो पो भइरहेछ।
मेरोबाट खिच।
इलाङ फोटो होला।
भिडियो हेर्नु जस्तो कि। ओहो कति राम्रो हो चन्द्रमा क्यामेरा त।
त्यसै भ्लग बनाउँछन्।
मेरो खतरा आयो क्या फोटोमा साला।
ल दिन आउनु न,
भिडियो छ है, भिडियोबाट निकालौँ नि,
यतिहरूले दाँती ऊ आउने रहेछ कि यस्तो फेरि।
बलर आउँछ कि।
ओके
केही पनि देखिएन यहाँ।
ल
कुरा खस्किया छ होला स्मुथ थियो।
मलाई फोटो खिच्नु पर्दो रहेछ।
लोमा राखिदिनु नि।
ठिकै भयो ल, उता भ्यू
गजब गरे केटाहरू मेरो फोटो
ल केटाहरूलाई सब भ्याइसक्यो फोटो हानेर। खै तपाईँहरूलाई हान्ने होइन?
के हान्ने यार बुढेसकालमा अब फोटो।
यस्तो हो क्यामेरा भन्नु पर्ने।
खै खै मेरो खै
निकालेको छैन कमलले।
यता माथितिरको धान रोपाइ पनि
खै अँध्यारो भइसक्यो, अघिसम्म क्लियर थियो मौसम, आफूले अब पुराको पुरा उ भइसक्यो।
क्यामेरा राम्रो होइन क्या, भ्यू राम्रो हुनु पर्यो। भ्यू
अब अलि हामी भ्युटारसम्म पुग्नेछौँ माथि अनि पारी, त्यसपछि लगत्तै हामी झर्नेछौँ।
बुटोल स्टाइल के बुटो
तर यो डाँडा डाँडा रेलिङ हालेर उ गर्ने त खतरा बन्छ होला यार। दे यो पारीको के यो पुरै डाँडामा रेलिङ हाल्ने।
धानिका जाने बाटो
साँचो खाएको पर्छ कि नि रेलिङ त जिआई पाइप हो कि त स्टिल कहाँको सही छन् हल्का हल्का जोड्ने
ऊ यहाँदेखि मामफुले यो गयो यो गयो यो गयो यो डाँडा, ऊ यो डाँडामा जानु त बब्बाल छ क्या यो डाँडा त।
ल्याक्क दाउने लोसिन्छ
अनि क्यामेराले भेटेको छैन, दामी छ। यो डाँडासम्म पुग्नुपर्छ। यो रेलिङै रेलिङ बनाएर खतरा छ होला क्या यो त।
त्यो माथि माथिसम्म जम्मै त्यहाँ छ त्यहाँ सेतो
ए त्यही हो। ऊ टावर देखियो कौडेलेकको।
नाकुङपुरी ग्यास
डुको डुकामा मार्केट जान्छ न मार्केट
यो ढुङ्गा लगेर मामा घर पूजा गर्न जान्छ नि थाहा हुन्छ। खै कौडेलेकमा के हो मामफुले, हामी चारजना मात्रै भइयो है कौडेलेकमा त यार।
त्यो मैले यत्रो सानो गर्ने थिएँ त्यो ल्याउँदा कि किन चन्द्रमामाहरूले धकेल्नु बाटै हो त्यता हो जाँदा जस्तो कि
झरी झरी जाँदैन अप्ठ्यारो
त्यहाँ झर्ने यस्तो गर्थ्यो कि मैले समातिन्थेँ त्यसले आफैले सिक्यो। सायद अङ्कलले यसरी भाइ सायद अङ्कलले सोच्नु घर जाँदा यसरी दोस्ताएर त्यो हिम्मत नगरेर हो नि भाइ, झुट नै भन्नुहोस् भाइ।
चिक्नी तलको च्यादी सर
त्यो आफूले बेच्नु लाग्दा त्यो याङपारहरूलाई मजाले त्यहाँबाट लिएर सकिने थियो त बेच्ने हो कि अनि
ए मैले बुझेँ, त्यही भएर पो ओलेसहरूलाई सबभन्दा पहिला थाहा हुँदो रहेछ यहाँ भूकम्प आउँछ भनेर ठाउँमा राष्ट्रिय भूकम्प
राष्ट्रिय भूकम्प मापन तथा त्यो अनुसन्धान केन्द्र गर्ने थियो कि पोलडाँडा भूकम्प मापन स्टेसन गरे पोलडाँडाको हुन्छ नि
हो त्यो त्यही भएर पहिल्यैदेखि यता हुन थाहा भूकम्प उ गर्ने भन्ने थाहा थियो।
के गर्ने यसले थाहा दिने
मैले हतबार ओ यस्तो यस्तो भएको रेलिङ हाल्ने यस्तो छ अनि सब घेरे यहाँ त मैले लड्छ भने के गर्नु, यस्तो हो नि त रेलिङ हाल्ने।
साइरन बज्छ क्या
बरु इलाकमा त होइन त्यहाँ देखियो कि होइन
अनि खोइ भ्युटार
उधर पारी नगए हुन्छ भ्यू टाढो
केही देखिन्न पुरै ढुडी छ भ्युटार।
बुढी आइसकेछ त साह्रो भएर।
हो
तर यहाँ हो क्या हाल्ने होइन तलबाट
यहीँ त नि रेलिङ हाल्ने यस्तोमा।
सर्पको मकै
अलिअलि उस गर्ने मामा के अरे अलिअलि त्यो खाट्ने अनि फेरि पोल गाड्ने अनि पछि जेनेरेटर ल्याएर बिच गरिदिने क्या।
सामान्य त्यो चाहिँ हल्कै।
ए रिस पुरै यो हो, यो यसमा हो कि उ हाल्ने रेलिङ हाल्ने भने। ए फकटमा
अनि होलीमा झन् केटा रक्सी खाएर त्यही मार्छ, यहाँ आउँदा त
हो यहाँ गाड्ने कि टक्क यहाँ पुग्यो
जानेहरू बारे केही पनि देखिएन है।
माथि लाग्यो
अब भ्युटारसम्म जान सकिन्न कि हो, यस्तो छ कि
गिटार जाऊँ न।
टावरिङ र डाङ्गी पुरा नि मेनाङ न
मैले तपाईँहरूलाई अघि रक्सी खाने कहाँ भनेको भन्दा यहाँ तल हेरेको उता हेरेको बसेर
त्यो घरमा। अब भ्युटार जाऊँ भने केही देखिएन।
त्यसलाई भ्यू टाढो पनि त पहिला उता जाऊँ।
कता झाडी हेरेर क्या छम्मा ल्याएर आउनुलाई।
यो बानकापाल हो, बानकापाल यही हो कि
यही हो
कफलको रुख जस्तै हुन्थ्यो
ए अँ
यही हो बानकापाल।
वनका कफल वनकै चरीलाई हिँडेको कस्तो हुन्छ भ्युटार।
ओस्नु त फाका भएको छ भने के भएको छ?
ओ टाक्छ टाढा कहाँको छ हौ यो भर्याङ बनाएको छ कि स्टेप स्टेप खनेर फेरिमा पुरै बाढी लगेको छ कि। ओहो जाडो ओलेस गाउँ यता के के हो पनि थाहा भएन। त्यो ओलेस हो त माथि तल फाट चराइ हो। जाडो छ है त लास्टै जाडो। राति तरकारी केही पाइएन भने यो पनि खान सकिन्छ है गाइज, यो पकाएर पनि खान सकिन्छ, बाँध्न सकिन्छ।
मेरो यो
आहा गोगन साँप जस्तो है यो त, के जिब्रो निकाला
मेरो एकचोटि ब्लुटुथ हराएको चाहिँ यहाँ अर्डर
खोज्ने हेर।
अब खोज्नु पर्यो, अब खोजी खाली गर्ने।
खोजेर
दिनदिनै पर्स खोज्दा भेटाइएको छैन।
प्रशासनको ध्यान केन्द्रित होस्। हाम्रो भान्जाको ब्लुटुथ हराएर यहाँ कौडेले आउँदाखेरि
अहिले पनि ल्याएको छु।
गोबान सापको जिब्रो
ओ जाली हालेर चाहिँ गजब गरेछ यहाँ।
यहाँ चाहिँ बागा बागा बिल्कुल नै
ल कौडेलेकको भ्यू टावरमा इन्ट्री भएको छ, अब माथि गइन्छ। भाइहरू केटाहरू के थाहा फाङ हाल्छ कि धीरजको लागि।
पानी पानी छ है।
पानीकामै।
ल ल भ्यू टावर, ल
ओहो गाइस, हावा चलेको छ है।
भ्यू टावर ओलेसको लास्टै जाडो छ यार मामले।
ओहो त्यो
ओहो
ओ my God,
हेर्नमा स्टन हानिसक्छ क्या, देखाउने चाहिँ बानी केटाहरूको।
यहाँ त भिड भएको छ र
ल ए ओलेस पनि देख्दो रहेछ। ए लोकेसन गरेर रहेछ केटाहरू सब हेरेर रहेछ। ल ओलेस सोलेस देखिँदो रहेछ।
को यहाँ हो खाने?
अघि देखेँ क्या त्यो सुनखानी।
कुन खाने हो यो?
यहाँ त त्यही भयो, उतापट्टि सिलिङ्गी भयो, ऊ यो धामीगा भयो, उता पारी पारी ऊ त्यो फाँटहरू देख्नुभयो भने त्यो ऊ हो सुनौल होला सायद, सुनौली के हो, सुनौल होला।
माथि गएर भोटाले तल यत्रो यत्रो पिल्लर हालेको
300 पुरा यो त लास्टै छ है यो त।
गाडी
के अरे यो कटुवा
गाडी
फोटो हानौँ न हात के हो गाइज, ए
बबाल छ, बबाल भ्यू चाहिँ। ल बनाइसक्यो यार।
लास्टै चिसो
गाउँमा
हो, लास्टै जाडो छ यार। ओहो उडाउने सम्भावना छ है गाइज, लास्टै हावा चले। आयो फोटो के आयो भने त ढुडी यो केही न केही त होला कि, यो के हो? ल जाऊँ। यो के हो र खास मैले अझैसम्म नबुझेको कि यो
पहिला पहिला हेलिकप्टर बाला त्यसलाई
यहाँ
यहाँ
तल हो क्या हो?
खै हेलिकप्टर ऊ खै कहाँ निसान
तल छ,
इन्च त लिएकै सेम
तल होइन होइन यता आसपास हो, यहीँ कहीँ हो।
तलै हो हो कि यार? यार यहाँ हो कि यार? तल यार
हेर्नु जाउँ।
अँ भान्जा त नाका ग्याक्स नि
केटाहरू मजाको नै फालेको त।
पुसेर फाले क्या
त
सब यहाँ पुरै यो प्लास्टिक सलास्टिक
अलि यो
माथि धेरै
सबै उ छ यहाँ पुरै फोहोर गराइसकेको छ कौडेलेक डाँडामा। प्लास्टिकहरू पुरै फालिसके, बोतल सोतल सब खाएर
ए त्यही हो
यहीँ हो क्या?
त्यस्तो गरेछ यहाँ।
पहिला हेलिकप्टर भन्थ्यो।
त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु।
अब
खाएर पनि डस्टबिनमा युज गर्नु होला, डस्टबिनहरू छ साइड साइडमा, रुख रुखमा प्लास्टिकहरू रहेछ, पुरै फोहोर छ क्या।
मालाकै है।
ओ त्यहाँ त्यो बोतलै बोतल फाले
त्यो भएन गाइज, हामी स्कुलबाट पिकनिक आउँदा चाहिँ यहाँ खायो
गाइस, यो भयो नि कौडेलेकमा। यहाँ प्लेट फाले हो,
मैले ब्लुटुथ हराएको यहाँ
यहाँ पेपर सेपर फाले,
अनि साला
लास्टै फोहोर गरे है।
बजेट पारा डाँडा त खुल्काइदिनु पर्ने भएको थियो केटा।
डस्टबिन राखिदिनु पर्ने पनि भएछ यहाँ।
हो यहाँ आइपुग्यो ठ्याक्कै बुझ्न पर्ने
त्यो चाहिँ म एकचोटि विदेश गयो भने व्यवस्था हुनसक्छ। ओहो जाडो,
अब त जानेको सपनाले
अब जाने
त विदेश गयो भने यहाँ हेलिकप्टर ल्याए, हेलिकप्टर ल्याएकै
यहीँ हो क्या पहिला के यहीँ हो क्या?
खै निशान हुनु पऱ्यो हेलिकप्टरको, मैले के देखाउनु त फेरि यहाँ आएर।
आएँ म किन अब डिब्बा मिसाएको त्यो पछि लगाएको भन्थे पहिला बुढापाकाहरूले गरे।
हो यो हेरौँ त, यो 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 के हो यो म्यामफुली, यो के हो?
केटाहरू एउटै तिनवटा होला त्यो।
बियरको बोतल पुरै। यो त ठिकै छ, यो ठिक छ, यो ठिक छ, यो प्याक गरेर राखेको छ बुटामा, यो ठिक छ। पुरै यो यस्तो फाल्दै यार।
हो यहाँ के रेलिङ हाल्नुपर्ने अनि
यो एरियामा रेलिङ हाल्ने।
भात पारेछन् कि उखलेर लान्छु भने
पिलेटले जमाएको होला।
भात गरेछन् यसलाई त। ओहो
चल भोलि दामी जाँदा अरे यहाँदेखि त्यहाँदेखि
ओहो जाडो टाढा बवाल छ।
भइगयो रहेछ है उडेर।
पछाडि आउने बाटो देखेछ
ल टक्क लाएर यहाँ बस्ने ठाउँ पनि छ, केटाकेटीहरू बस्ने ठाउँ।
के हो गोठादी गरे कोना गोठादी
पछाडि यता हो, पछाडि आउने बाटो त्यही।
चट्ट लाएर यहाँ। ऊ त्यो गोठादी होइन तलको।
म जाडो हुन लाग्यो।
एउटा घर त रहेछ उता त।
कहाँ
ओहो कति चिसो हो बे, खतरा देखिएछ क्लियर भ्यू त, भ्यू देख्न त यस्तै जाडो।
यहाँबाट गयो भने त नमस्कार वा हुन्छ नि।
तिम्रो घरको वरिपरि लास्टै जाडो।
पहिला पहिला त्यो बारी गरेको
यहाँ
जाउँ ल, जाउँ घरतिर चल्थ्यौँ।
म
यहाँ पुरै फोहोर छ यार। ऊ यहाँ त थाल पनि फाले आमाफुलीहरूले। यहाँ थाल फाले, यहाँ प्लास्टिक बोतल क्यान सब यहाँ पुरा प्रदूषण हो, प्लास्टिकै प्लास्टिक। जाऊँ ल,
कोना।
ल जाऊँ जाऊँ ल, म क्यामेरा अफ गरेँ यार। ल
अधारै हुन लाग्यो।
ल गाइज, अब घरतिर लाग्यो। टाइम पनि 7 बजिसक्यो। अब 7 बजे कौडेलेकै छौँ। घर कहिले पुग्ने हो? ओलेस पुग्नै छ, त्यही 8-9 बज्ला सायद। यहीँ 7 बजिसकेको छ। ल हस् त, नमस्कार है।